रश्मी पनेरू भक्कानिएर रुँदै। योगेन्द्र भाटको आरोपपछि कलाकार रश्मी पनेरू आफ्नै वैवाहिक जीवनको विवादमा सार्वजनिक रूपमा भक्कानिएर रुँदै देखिएपछि घटना सनसनीपूर्ण बनेको छ। उनका पति योगेन्द्र भाटले लगाएका गम्भीर आरोप सार्वजनिक भएसँगै सामाजिक सञ्जाल आगो झैं तातेको छ। भाइरल भिडियोमा रश्मी आँसु रोक्न नसक्ने अवस्थामा देखिन्छिन्। उनले आफूलाई योजनाबद्ध रूपमा बदनाम गर्ने प्रयास भइरहेको आरोप लगाउँदै भनेकी छन्, "मलाई चरित्र हत्या गर्ने खेल भइरहेको छ, म चुप लागेर बस्दिन।" उनका यी अभिव्यक्तिले समर्थकहरू आक्रोशित बनेका छन् भने आलोचकहरूले थप प्रमाण मागिरहेका छन्। उता योगेन्द्र भाटले पनि सम्बन्धमा गहिरो धोका भएको संकेत गर्दै आफू अन्यायमा परेको दावी गरेका छन्। उनले सार्वजनिक रूपमा बोलेका शब्दहरूले झन विवाद चर्काएको छ। तर दुवै पक्षबाट हालसम्म ठोस प्रमाण सार्वजनिक नभएकाले सत्य के हो भन्ने विषय अन्योलमै छ। यो विवादले नेपाली कलाकारहरूको निजी जीवन कति असुरक्षित छ भन्ने प्रश्न उठाएको छ। व्यक्तिगत असमझदारी सार्वजनिक आरोपमा बदलिँदा त्यसको प्रभाव परिवार, करियर र प्रतिष्ठामाथि प्रत्यक्ष पर्ने देखिन्छ।
यो चाहिँ होइन, सबै यो सोसल मिडिया चलाउँछ नि तपाईँहरू हुनुहुन्छ नि, जो चाहिँ अरूको भिडियोमा गएर कमेन्ट गर्ने, यहाँ त्यहाँ नराम्रो कमेन्ट गर्ने होइन, कमेन्ट गर्नेलाई मात्रै होइन, नराम्रो कमेन्ट लेख्ने, जे पायो त्यही लेख्ने त्यो हुन्छ नि, तपाईँहरूको औकात हो कि त्यो। जसरी त्यो आफ्नो कमेन्ट तपाईँ गएर हेर्नुहोस् होइन, ब्याड कमेन्ट मैले हो नि त के भयो, मैले त्यो रश्मी पनेरू बहिनीको एउटा रोएको भिडियो राखेको रहेछ, त्यसको तल गएर गाइज कमेन्ट हेर्नु त मान्छेहरूको, त्यो जसले त्यो हुन्छ नि ठिक्क पर्यो खुच्चिङ बनावटी रुवाई होइन के के लेखेको छ, तँलाई आँसु पनि आएन रे, थुकेको छ, त्यो कस्तो नराम्रो नराम्रो के हुन्छ नि लेखेको छ के। त्यो भनेको नि त्यो जो जो लेख्छ नि त्यो तपाईँहरू आफ्नो औकात हो कि तपाईँको सोच्न सक्ने क्षमता भनेको त्यति नै हो। उनीहरूको आफ्नो पर्सनल लाइफ के कसो भन्ने कुरा नि उनीहरूले चाहिँ उनीहरूलाई हो एकचोटि आयो सामाजिक सञ्जालमा ल्यायो, हस्बेन्ड एक्स भन्नेले छताछुल्ल बनाइदियो होइन, ल अब यसै भएन उसै भएन भनेर। नो म्याटर के कसको गल्ती हो के हो भन्ने भन्दा पनि मानवता भन्ने मानवता अलिकति राख्ने गरौँ के। तपाईँहरू होइन सजाय दिने मान्छे, सोसल मिडियाले सजाय यस्तो यति नेगेटिभ एनर्जी छ सोसल मिडियामा, आम्मा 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 नि त होला कसैको राम्रो कुराहरू लिएर आएर कुनै कुनै कुरा राम्रो नि भएको होला, तर एन्ड अफ the day चाहिँ के यसरी थिचेर कुचेर कुल्चेर मार्न खोज्छ नि, मर्ने स्टेजसम्म पुर्याइदिन्छ कि यो सोसल मिडियाको मान्छेहरूको कमेन्ट, अरूको भिडियो स्टिच गर्ने, कमेन्ट उ गर्ने, ट्याग गर्ने, दुनियाँ गरेर चाहिँ मर्न पर्ने स्टेजसम्म पुर्याइदिन्छ। यस्तै नै त हो गर्नुपर्ने। तपाईँहरू एकचोटि सोच्नु त, तपाईँको लाइफमा चाहिँ तपाईँले कतिवटा चाहिँ आजसम्म एउटा पनि मिस्टेक गर्नुभएको छैन, तपाईँबाट गल्ती नै भएको छैन कहिले पनि। अनि त्यो तपाईँको गल्ती त सामाजिक सञ्जालमा आएन होला अरे, तपाईँले काउन्ट गर्नु त हातमा त्यो गल्तीहरू चाहिँ लिएर आएर यहाँ सामाजिक सञ्जालमा ल्याएर राखिदिने भने तपाईँको आफ्नो चाहिँ हालत कस्तो होला कि जिन्दगीमा तपाईँ चाहिँ ओहो म चाहिँ हो गौतम बुद्धै, केही पनि हुन्छ नि, कसैले केही गरे पनि केही नभने म चाहिँ एकदम एभ्रिथिङ 100% राइट, त्यो तपाईँको मेन्टालिटी हो। तपाईँ पनि राइट होइन, तपाईँको पनि त्यहाँ धेरै कमी कमजोरी छन् जिन्दगीमा, तपाईँका पनि धेरै गल्ती गर्नुभएको छ तपाईँले, तपाईँको पार्टनरसँग पनि, तपाईँको चिटिङ भन्ने बित्तिकै ठुलै हुनपर्छ भन्ने छैन, तपाईँको पार्टनरसँग पनि तपाईँले गर्नुभएको छ, तपाईँको पेरेन्ट्ससँग पनि तपाईँले गर्नुभएको छ, तपाईँको साथीभाइसँग पनि तपाईँले आफ्नो औकात देखाउनु भएको छ। जो जो यो ब्याड कमेन्ट गर्नेहरू छ नि, कमसेकम रोएर बरु नलेखिदिनु केही पनि। उसको अहिले मेन्टल स्टेटस के भएको होला? जोसुकै त्यो मान्छे भिक्टिम होस् या अब्युजर होस् अथवा गलत गरेको मान्छे होस्, सबैको मेन्टल हेल्थ हुन्छ अनि सबैको बाँच्न पाउने अधिकार पनि हुन्छ। अनि त्यहाँनिर त फेरि कुनै ठुलो हुन्छ नि यस्तो प्रुफ ल्याएर त्यहाँ कोही केही भएको छैन, उसले स्टोरी लिएर राख्यो, तपाईँहरूले ल समर्थन गर्नु छ, तर ऊ रोइरहेको भिडियोमा गएर चाहिँ त्यो नाना थरी लेख्ने थुक्ने यो गर्नु भनेको नि तपाईँको आफ्नो आइडेन्टिफिकेसन is there के, तपाईँ नै त्यही नै हो जुन कमेन्ट लेख्नु भएको छ नि तपाईँले, त्यही नै हो के। तपाईँलाई यदि एउटा केटी मान्छे त्यसरी रुँदाखेरि त्यस्तो लेख्न आउँछ भनेदेखिबाट तपाईँ चाहिँ राइट मान्छे हो।
तपाईँ चाहिँ एकदम पर्फेक्ट, दुई शब्द तपाईँले राम्रो कसैको लागि लेख्न सक्नुहुन्न भनेदेखिबाट तपाईँ चाहिँ कहाँको कसरी चाहिँ राम्रो हुनुभयो? पहिला आफूलाई हेर्नुहोस् है, आफ्नो पछाडि के भइरहेको छ, आफ्नो फ्यामिलीमा मैले के गरिरहेको छु, मैले के दिइरहेको छु भनेर हेर्नु के। त्यसरी गएर अरूलाई ऱ्यान्डम कमेन्ट लेख्ने मान्छेलाई जब सोसियल मिडियामा एकचोटि एक्सपोज भएपछि त्यो मान्छेलाई मर्न बाध्य नबनाउन्जेलसम्म नछोड्ने। उस्तै कमजोर, अलिकति मेन्टल हेल्थ कमजोर छ भने नि त्यो मान्छे बाँच्दैन के। मलाई थाहा भएन त्यो बहिनी कतिको स्ट्रङ छ के छ है, तर यो सोसल मिडियाको कुरा सुनेर चाहिँ I hope उसले केही पनि नगरोस् है। यो सोसल मिडिया भनेको फेक, यो मान्छेहरू यो जति छ नि कसैले पनि गाली गरेर यो गरेर मैले चाहिँ हो ठुलै काम गरेँ यो चाहिँ खराबै हो भनेर सोसल मिडियाले भन्दैमा त्यो मान्छे खराब हुने पनि होइन। हो त एकदम राम्रो होस् भनेर यहाँ फुलमाला ल्याए पनि राम्रो हुनेवाला केही पनि छैन के। तर जो जो यो त्यस्तो त्यो नराम्रो कमेन्ट गर्नेहरू चाहिँ पहिला आफ्नो काउन्ट गरेर आफ्नो गल्तीहरूलाई चाहिँ यहाँ लिएर राख, अनि त्यसपछि हामी भन्छौँ के, हामी भन्छौँ you're right रङ अरू गए गुज्रेको के हो भनेर।
पार्ट 12 कुर्दा कुर्दै आइपुग्यो, हेरियो सुनियो। Thank you so much Miss Rai. Miss Shabnam Rai चाहिँ मैले कलाकार हुँदादेखि नै नोटिस गरेको मान्छे हो। अहिले पनि टिकटकमा हेर्दा एकदमै खुसी लाग्यो। उहाँले भन्नुभएको कुराहरू मलाई एकदमै राम्रो लाग्छ कि स्पष्ट तरिकाले भन्नुहुन्छ, निडर भएर भन्नुहुन्छ। अनि तर अहिले त्यो बहिनीको कुरा सुरुको भिडियोले चाहिँ मलाई कस्तो मुटुमै हाने जस्तो भएको थियो कि आफूले माया गर्ने, आफूले विश्वास गर्ने, आफूले सपोर्ट गर्ने मान्छेले गलत बोल्यो भने मलाई कस्तो मुटु दुखे जस्तो हुन्छ कि मलाई पनि त्यस्तै भएको थियो। तर फेरि आफूलाई सच्याउनु भयो, त्यसको लागि फेरि पनि एकदमै खुसी लागेको छ। Thank you so much. यो सबै भइसकेपछि मेरो सजेसन चाहिँ बहिनीको लागि, पनेरू बहिनी, सबै रुममेटले गरेका गल्तीहरू, हामी त गल्ती गरेका रहेन रहेछौँ, हामी त मिसकम्युनिकेसन भएर कुरा बिग्रिया रहेछ भनेर फेरि त्यो बाटो फर्केर जाने प्रयास नगर्नु होला। यति भइसकेपछि तपाईँ अब बलियो बन्नुभयो, धार लागेको छुरा जस्तै बन्नुभएको छ। त्यसैले आफ्नो बलियो खुट्टा टेकेर आफ्नै बाटो हिँड्नु होला, आफ्नो बुवा आमाको लागि गर्नुभयो होला, गर्नु होला। यो बेलामा जति पनि तपाईँलाई साथ र सपोर्ट दिने तपाईँको बुवा आमाले जस्तो अरूले दिनु भएन, I'm sure. त्यसैले आफ्नो बुवा आमाको खुसीको लागि, आफ्नो खुसीको लागि आफ्नो बाटो हिँड्नु होला। आज सामाजिक सञ्जालमा आएर त्यहाँसम्म भन्ने मान्छेले भोलि एउटै घरमा गएर राम्रो गर्छ भन्ने छैन है। हुन त दुईटा घरबार भयो भने कुराहरू नराम्रा हुन्छन्, सुन्नुपर्छ भन्ने पनि छ नेपालमा। तर यही मान्छेसँग गयो भने पनि तपाईँलाई अब नसुनाउला भन्ने छैन। त्यसैले तपाईँको डिसिजन चेन्ज नगर्नु होला, त्यो बाटो फर्केर नजानु होला, त्यो मान्छेसँग फर्केर नजानु होला। तपाईँ आफ्नो बाटो यहीँबाट सुरु गर्नु होला। Good luck, I love you.
त्यो अमेरिकामा हुने केटीले त त्यो पाकिस्तानी केटालाई त मैले मेरो बिहे नै भएको छैन भन्दो रहेछ। ह्यान्डसम नै ह्यान्डसम देख्यो, नेपालीहरूको त्यही हो। हामीलाई पनि थाहा छ क्या, हामीलाई पनि थाहा छ केटीहरू कतिसम्म हुन्छ, केटाहरू पनि कतिसम्म हुन्छ, हामीलाई पनि थाहा छ क्या होइन। त्यो सेम्पति। अनि तिमीले त्यस्तो गरेपछि कुन चाहिँ केटाले मुख छाड्दैन हौ? मै छाड्छु, भएभरको गाली दिन्छु म, मलाई दिन्छ भएभरको गाली। रिलेसनसिप is all about त्यही इमोसन्स त हो नि। इमोसन्स हुन्छ, कसैले टाउको माथि सजाउँछ, सजाउँदा पनि अब तिमीले किल्चेर माटोमै गाडिदिन्छौ र पनि केही भन्न सक्दैन। तर कसैले त अब हुन्छ नि बराबरी हिसाबले हेरेको हुन्छ, यस्तो नगर, म पनि यस्तो गर्दिनँ भन्ने हिसाबले हेरेको हुन्छ। कसैले यस्तो गरे पनि तिमी चाहिँ नगर भन्ने हिसाबले हेरेको हुन्छ। अनि त्यो बोयफ्रेन्ड नै छैन भनिदिने, गर्लफ्रेन्ड नै छैन भनिदिने, अनि बुढी नै छैन भनेपछि, बुढै छैन भनेपछि त अनि कहाँबाट अनि ह्याप्पी भ्यालेन्टाइन डे गरिदिइहाल्छ त अर्कोले। त्यो चाहिँ म चाहिँ सरासरी यो मान्छेहरूमै गल्ती देख्छु क्या, हामीहरूले जज गर्नै मिल्दैन होइन। अब गलतलाई गलतै भन्ने हो क्या, अब त्यत्तिकै जज गर्ने न। उसले केटाले भन्नु त, पाकिस्तानी केटाले मलाई उसले बिहे नै गरेको थिएन भनौँ, अनि हामी नजिक उबी सम्झिँदा पनि